सर्कसमा खेल देखाउने, आफ्नो कला प्रस्तुत गर्ने र मनोरञ्जन दिने एकजना कलाकारलाई, एकजना जोकरलाई एउटा दर्शकले प्रश्न गरेछन् कि तपाईँ सधैँ आफ्नो अनुहारमा नकाब किन लगाइराख्नुहुन्छ? कि तपाईँ सधैँ आफ्नो अनुहारमा मुखुन्डो किन लगाइराख्नुहुन्छ? किन आफ्नो अनुहार लुकाइराख्नुहुन्छ? त्यति बेला ती जोकरले, ती कलाकारले दिएको जवाफ निकै नै गहिरो छ। उनले भने कि संसारमा प्रत्येक मानिसले आफ्नो अनुहारमा नकाब लगाइरहन्छ, तर देखिन्छ मेरो मात्रै। कि संसारमा प्रत्येक मानिसले आफ्नो अनुहार एउटा पृथक चरित्र देखाएको छ, तर उसले आफ्नो जीवनको सार, आफ्नो आत्माको सार अर्कै बनाएको छ। प्रत्येक मानिस, संसारका प्रत्येक मानिसको चित्त र चरित्र फरक छ, जो आत्मा र व्यवहार फरक छ। संसारका कुनै पनि एउटा त्यस्तो मान्छे छैन जसको चित्त र उसको चरित्र एउटै होस्, तर प्रत्येक मानिसको अनुहारमा एउटा फरक मुखुन्डो छ। उसले आफ्नो अनुहार फरक ढङ्गले प्रस्तुत गर्छ, तर उसको चरित्र, उसको चेतना र उसको चित्त अर्कै छ। र उनले यो जवाफ दिए कि मैले जुन मुखुन्डो, मैले जुन नकाब लगाएको छु त्यो भौतिक छ, त्यो पारदर्शी छ, त्यो देखिन्छ, त्यो हर कोहीले देख्न सक्छ। तर संसारका प्रत्येक मानिससँग एउटा यस्तो मुखुन्डो छ, एउटा यस्तो नकाब छ जसलाई कसैले देख्न सक्दैन र जसलाई कसैले सहजै पहिचान गर्न सक्दैन र उसले धोका खान्छ। ऊ सधैँ चाहिँ त्यहाँबाट ठगिन्छ, त्यहाँबाट ऊ लुटिन्छ, त्यहाँबाट ऊ धोका खाइरहन्छ, चोट खाइरहन्छ। किनकि प्रत्येक मान्छेले आफ्नो चरित्र र आफ्नो चित्तमा एउटा फरकपन कायम गरेको छ। त्यसैले भनिन्छ शत्रुसँग त जो पनि बस्न सक्छ, बस्न गाह्रो त मित्रसँग पो छ। किनकि प्रत्येक मानिसले आफ्नो अनुहारमा एउटा मास्क, एउटा नकाब लगाएको छ। त्यो मित्रताको नकाब हो, त्यो प्रेमको नकाब हो, त्यो सोझोपनको नकाब हो, त्यो भलापनको नकाब हो। किनकि प्रत्येक मानिसले जुन देखावटी आवरण निर्माण गरेको छ त्यो भित्रको सत्य त्यो छैन, उसको चित्त त्यो छैन, उसको चेतना त्यो छैन जुन उसले देखाइरहेको छ। तपाईँ हामीमध्ये धेरैलाई महाभारतको बारेमा थाहा हुन सक्छ, कतै पढेको, सुनेको या सिरियल हेरेकोसम्म हुन सक्छ। र महाभारतको एक पात्र जसलाई हामी खलापात्र मान्छौँ, जसलाई हामी महाभारतको एउटा कुटिल पात्र मान्छौँ, उनी हुन् शकुनी अथवा मामाश्री शकुनी। अब शकुनी भन्ने बित्तिकै हरेकको चेतनामा एउटै कुरा जन्मिन्छ कि त्यो कपट, त्यो छल, त्यो दुष्ट्याइ अथवा त्यो कुटिलता। शकुनी भन्ने बित्तिकै हामी मान्छौँ कि एक कुटिल पात्र हुन् उनी, एक कपटी हुन्, एक छलिया हुन्। र धेरैजसोको मत यो हुन्छ कि महाभारतको युद्ध जो हो त्यो श्रीकृष्णले रचाएका हुन्। महाभारतको महायुद्ध हुनुको पछाडि श्रीकृष्णको रणनीति र श्रीकृष्णको राजनीति छ। श्रीकृष्णको विचारले महाभारतको युद्ध लडाइएको। तर सत्य अर्कै छ। सत्य यो हो कि महाभारतको युद्ध श्रीकृष्णले होइन, महाभारतको युद्ध शकुनीले रचाएको। मैले यसो भन्दै गर्दाखेरि तपाईँहरूमध्ये धेरैलाई यो प्रश्न हुनसक्छ कि जसले हस्तिनापुरलाई त्यति धेरै प्रेम गरिराख्यो, जसले कौरवहरूलाई त्यति धेरै माया गरिराख्यो, कौरवहरूको भलाइको निम्ति जसले आफ्नो जीवनको समर्पण गरिराख्यो, उसले कसरी महाभारतको सिर्जना गर्न सक्छ र उसले कसरी कौरवहरूको अहित निम्त्याउन सक्छ, उसले कसरी हस्तिनापुरको सर्वनाशलाई निमन्त्रणा दिन सक्छ? यो तपाईँ हामीमध्ये धेरैलाई जन्मिने प्रश्न हो र सुरुवातीमा मलाई पनि त्यस्तै लाग्थ्यो। तर त्यहाँभित्र एउटा गम्भीर कुरा छ, त्यहीँभित्र त एउटा छ गम्भीर रहस्य। शकुनीले गरेको प्रेम, शकुनीले गरेको समर्थनभित्र त छ गम्भीर रहस्य। किनकि शकुनीले जीवनभर उनीहरूप्रति प्रेम देखाइराखे, शकुनीले जीवनभर उनीहरूप्रतिको समर्पण देखाइराखे, शकुनीले जीवनभर उनीहरूप्रतिको निष्ठा देखाइराखे, श्रद्धा देखाइराखे। हो, त्यही प्रेम, त्यही श्रद्धा, त्यही निष्ठा, त्यही भक्तिभित्र लुकेको छ कालो कुटिलता, त्यहीँभित्र लुकेको छ एउटा ठुलो प्रतिशोध, त्यहीँभित्र लुकेको छ एउटा ठुलो दुश्मनी, एउटा ठुलो शत्रुता। जति बेला धृतराष्ट्रसँग अथवा हस्तिनापुर महाराज धृतराष्ट्रसँग गान्धार राज्यकी राजकुमारी गान्धारीको विवाह भयो अथवा शकुनीको बहिनीको विवाह जति बेला महाराज धृतराष्ट्रसँग भयो र त्यो विवाहले शकुनीलाई ठुलो ठेस पुर्यायो। किनकि जति बेला उनले थाहा पाए कि धृतराष्ट्र जन्मान्ध थिए अथवा जन्मिँदै उनीसँग नेत्र थिएन, उनीसँग ज्योति थिएन, उनी जन्मेदेखि नै देखिरहेका छैन र उनीसँग बिहे गरिसकेपछि गान्धारीले पनि जीवनभरका निम्ति आफ्नो आँखामा कालो पट्टी बाँध्न तयार भए र यो घटनाले शकुनीलाई ठुलो ठेस पुर्यायो, ठुलो चोट पुर्यायो।
उनी तत्काल हस्तिनापुरसँग युद्ध लड्न चाहन्थे, उनी तत्काल हस्तिनापुरसँग प्रतिशोध पोख्न चाहन्थे, हस्तिनापुरलाई उनी जवाफ दिन चाहन्थे। तर उनको ताकत यति थिएन कि जसले हस्तिनापुरसँग टक्कर लिन सकोस्, जसले भीष्म पितामहको विरुद्धमा धावा बोल्न सकोस्। उनीसँग ताकत थिएन, उनीसँग शक्ति थिएन जसले आफ्नो बहिनीको बिहे जन्मान्ध महाराजासँग गरिएको त्यो जुन एउटा साजिस हो, त्यो जुन एउटा कपट हो, जुन एउटा त्यो दादागिरी हो, त्यसको विरुद्धमा धावा बोल्न सकोस्। उनीसँग त्यतिसम्मको सामर्थ्य थिएन, शक्ति थिएन। त्यस कारणले गर्दा उनले आफ्नो युक्ति निर्माण गरे। उनले यो प्रतिज्ञा गरे कि उनी त्यति बेलासम्म चयनले बाँच्ने छैनन् जति बेला हस्तिनापुरलाई समाप्त गर्ने छैनन्, जति बेला हस्तिनापुरलाई बर्बाद गर्ने छैनन्, त्यति बेलासम्म उनी चयनको सास फेर्ने छैनन्। हो, त्यही प्रतिज्ञा गर्ने क्रममा उनले आफ्नो खुट्टामा आफैले छुरा प्रहार गरे, ताकि त्यो घाउले, त्यो दुखाइले उनलाई जीवनभर यो स्मरण दिइराखोस् कि हस्तिनापुरसँग उनले बदला लिनु छ, हस्तिनापुरलाई समाप्त गर्नु छ, हस्तिनापुरको अस्तित्वलाई माटोमा मिलाउनु छ। उनलाई जीवनभर त्यो कुराको स्मरण भइराखोस्, त्यो कुरा उनको स्मृतिमा ताजा भइराखोस् भन्नका निम्ति उनले आफ्नो खुट्टामा आफैले घाउ बनाए र जीवनभर खोच्याइराखे। र जति जति बेला उनलाई त्यो घाउको स्मरण हुन्थ्यो, जति बेला उनलाई चाहिँ आफ्नो विकलाङ्ग हुनुको स्मृति आउँथ्यो, त्यति बेला उनलाई यो कुराको स्मृति आउँथ्यो कि हस्तिनापुरलाई उनले जरैदेखि सिद्ध्याउनु छ, उखाड्नु छ। हस्तिनापुरको आन मान शान, शक्ति, समृद्धि, सामर्थ्य, हस्तिनापुरको अस्तित्व सबैलाई माटोमा मिलाउनु छ। त्यस कारणले गर्दा उनले यो प्रतिज्ञा गरे कि उनी तबसम्म चैनले बाँच्ने छैनन् जबसम्म हस्तिनापुरलाई समाप्त गर्ने छैन। त्यसकारण उनी त्यही बदलाका भावले, त्यही हस्तिनापुरलाई समाप्त गर्नका निम्ति उनी मित्रताको, प्रेमको, श्रद्धा र समर्पणको नकाब लगाएर जीवनभर हस्तिनापुरमा रहिराखे। आफ्नो राज्य गान्धारलाई छोडेर उनी हस्तिनापुरको राज्यमा बसे, हस्तिनापुरको राजभवनमा बसे। राजभवनको एउटा सल्लाहकार, एउटा हितैषी, एउटा प्रिय व्यक्ति भएर जसले चाहिँ सधैँ आफ्नो अनुहारमा प्रेम देखाइराख्यो, जसले सधैँ आफ्नो अनुहारमा एउटा त्यो भक्तिको, त्यो श्रद्धाको नकाब लगाइराख्यो, त्यो शुभेच्छाको मुखुण्ड जसले जीवनभर आफ्नो अनुहारमा पहिरिराख्यो, तर उसको आन्तरिक चाल भने सधैँ हस्तिनापुरलाई समाप्त गर्नु नै थियो। त्यस कारणले गर्दा श्रीकृष्णको कारणले गर्दा महाभारत रचिएको होइन, श्रीकृष्णको कारणले गर्दा महाभारतको युद्ध भएको होइन, त्यहाँ शकुनीको कारणले गर्दा भएको। शकुनीले कौरवहरूलाई यति धेरै आफ्नो दिवाना बनाइसके, शकुनीले कौरवहरूलाई यति धेरै उनीहरूलाई चाहिँ आफ्नो वशमा पारिसके कि शकुनीका प्रत्येक निर्देशन, प्रत्येक सुझाव र प्रत्येक आज्ञालाई कौरवहरूले इन्कार गर्दैन्थे, विशेष गरेर दुर्योधनले इन्कार गर्दैन्थे। त्यस कारणले गर्दा जीवनभर मार्गदर्शन गरिराख्यो दुर्योधनलाई शकुनीले, तर त्यो मार्गदर्शन कुनै समृद्धिको थिएन, कुनै उन्नतिको थिएन, कुनै प्रगतिको थिएन, त्यो समाप्तिको मार्गदर्शन थियो, त्यो आफ्नो अस्तित्व पतन गराउने मार्गदर्शन थियो। त्यसले गर्दा जति पनि छल, जति पनि कपट, जति पनि प्रपञ्च, जति पनि दुष्ट्याइ जीवनभर दुर्योधनले गरे, त्यो दुर्योधनको उनको कारण होइन, उनको चेतना, उनको स्वभाव, उनको चित्त, उनको चरित्र त्यो होइन। उनको त्यो स्वभाव, त्यो चित्त, त्यो चरित्रको पछि मामाश्री शकुनीको हात थियो, मामाश्री शकुनीको निर्देशन थियो। किनकि शकुनी त्यही चाहन्थे कि उनीहरू बिचमा लडाइँ होस्, उनीहरू बिचमा तानाखिची होस्, उनीहरू बिचमा टकराव होस्, द्वन्द्व होस् र हस्तिनापुर समाप्त होस्, कौरव र पाण्डवहरू सबै समाप्त हुन्। किनकि शकुनीले नचाहँदा नचाहँदै उनको बहिनीको बिहे धृतराष्ट्रसँग गराइएको थियो र त्यसलाई रोक्नका निम्ति उनीसँग सामर्थ्य थिएन, उनीसँग ताकत थिएन। तब त्यसको बदला उनले यसरी लिए कि जसको कसैलाई भान नै भएन। हो, त्यसरी मान्छेले प्रिय भएर, मित्र भएर, हितैषी भएर र शुभेच्छुक भएर, मार्गदर्शक भएर सधैँ सधैँ आफ्नो अनुहारमा श्वेत इन्द्रेणीको रङ्गले पोतेर आफ्नो कालो चित्त र कालो चरित्रले मान्छेलाई सधैँ धोका दिइराख्छ, बदला लिइराख्छ, प्रतिशोध दिइराख्छ। त्यसैले संसारमा मान्छेलाई चिन्न र बुझ्न गाह्रो छ। कसैले आफ्नो अनुहारमा प्रेमको नकाब लगाउँछ, कसैले मित्रताको, कसैले भातृत्वको नकाब लगाउँछ, त कसैले आत्मीयताको, कसैले तपाईँलाई मार्गदर्शन गर्छ, कसैले तपाईँलाई सल्लाह दिन्छ। तर ती प्रत्येक कुराहरू तपाईँका निम्ति पोजिटिभ मात्रै हुन सक्छन् र तपाईँको प्रगति र तपाईँको उन्नतिको निम्ति मात्रै गरिएको सुझाव हुन सक्छ। यो कुराको किटान गर्न धेरै मुस्किल कुरा छ।
यसकारण भनिएको कि संसारका प्रत्येक मानिसले आफ्नो अनुहारमा नकाब लगाएको छ, तर देखिन्छ मेरो मात्रै, देखिन्छ मेरो मात्रै, किनकि मैले ठोस नकाब लगाएको छु, मैले पारदर्शी नकाब लगाएको छु, मैले जो देखिन्छ त्यो लगाएको छु। तर संसारका प्रत्येक मानिसले त्यो लगाउँछ जसलाई कसैले चिन्न सक्दैन, बुझ्न सक्दैन। त्यसैले मान्छेले एकदम अस्वाभाविक प्रेम गर्यो, अस्वाभाविक रूपमा तपाईँको नजिक भयो, अस्वाभाविक रूपमा तपाईँप्रति श्रद्धा देखायो भने त्यहाँ प्रेम मात्रै हुन सक्दैन, त्यहाँ प्रतिशोध पनि हुन सक्छ, त्यहाँ मार्गदर्शन मात्रै हुन सक्दैन, त्यहाँ कपट पनि हुन सक्छ, त्यहाँ छल पनि हुन सक्छ, त्यहाँ तपाईँका विरुद्धमा रचिएको प्रपञ्च पनि हुन सक्छ। त्यस कारणले गर्दा यसरी पनि मान्छेले मान्छेलाई धोका दिन सक्छ। हरेक मान्छेको भित्र धोका छ, संसारमा प्रत्येक मान्छेभित्र धोका छ। प्रत्येक मान्छे बहुरूपिया छ, जे देखिन्छ त्यो होइन, तर जे हो त्यो देखिँदैन। त्यसकारण तपाईँ पनि कहीँ न कतैबाट धोकामा परिराख्नु भएको छ र तपाईँले पनि कसै न कसैलाई कहीँ न कतैबाट धोका दिइराख्नु भएको छ। त्यसैले यो कुरा सत्य हो कि मान्छे जस्तो छ त्यस्तो देखिँदैन, तर जस्तो देखिन्छ त्यस्तो छैन।